यो चाहिँ भित्र ओढाएर रहेछ क्या। ए हात्तीलाई त सकेका रहेछन् नि, दुलै दुलो पारेर।
यो चाहिँ के हो मन्दिर?
चिन्डो कि के भन्छ यसलाई?
यो भनेको किराँतीहरूको हो।
सकेर चण्डी गर्छ।
हजुर, यहाँ वरिपरि यहाँ कहिले लाग्छ मेला?
चण्डी।
यहाँ चाहिँ
25 गते।
त्यही 25 गते होइन?
ए
वैशाखको 25, मङ्सिरको 25।
उधौली र उभौलीमा।
किराँतीहरूको यो पढ्ने काम चाहिँ आफै गर्नु है, मबाट चाहिँ
सम्भव छैन किनकि मलाई पढ्न आउँदैन भन्न। रुखमा चढ्नु न एकजना, म भिडियो
रुखमा चढ्नु अरे।
म चढ्छु।
म भिडियो बनाइदिइहाल्छु त, चढ।
त्यो भर्ना थियो भाँचियो, अहिले भाँचियो त।
अहिले चाहिँ आफै भाँचिएको।
यो आफै भाँचेको?
म त्यहाँबाट आउँदा आउँदै आफै भाँचियो क्या।
म त हजुरले भाँच्नु भन्दै थिएँ।
म त्यहाँ आउँदै थिएँ कराएको गर क्या।
उँधो नै भाँचेको रहेछ। गाइस, म चाहिँ मल्टी ट्यालेन्ट है।
मल्टी ट्यालेन्ट भन्न मिल्छ उसलाई चाहिँ। पात पनि बजाउन जान्दछिन्, कविता पनि भन्न जान्दछिन्, कथा पनि भन्न जान्दछिन्, गीत पनि गाउन जान्दछिन्। सो हामी चाहिँ घुम्दै आयौँ, आउँदा आउँदै नडाको यसलाई के ठाउँ, यो के ठाउँ भन्छ अरे? काने पोखरी भन्छ अरे, तर कानेको अगाडि टे पनि थपेपछि टेकाने हुन्छ अरे त। अगाडिको काने पोखरी टे थप्नु, टे चाहिँ आफैले थप्नु होला, टेकाने पोखरी अरे, टेकाने। यो चाहिँ एउटा पार्क जस्तो नि छ। अनि यसमा भनेको वैशाख 25 गते मेला पनि लाग्छ अरे। यहाँ गोठाला गर्नु हुँदो रहेछ, गाई बाख्रा भैँसी चलाउनु हुँदो रहेछ। गाई चाहिँ देखिनँ भन्दा नि उपर गाई पनि रहेछ। अनि यहाँ चाहिँ अचानक एउटा रुख भाँचियो अरे क्या, अनि तर्सायो भन्दै हुनुहुन्छ यहाँ। खासमा तर्साएको चाहिँ होइन, त्यो के भएर भाँचियो। यहाँ चाहिँ सबैजना बाख्रा चराउनको लागि धेरै प्राय आउनु हुँदो रहेछ क्या, भैँसीहरू बाख्राहरू। अनि उधौली र उँभौलीमा चाहिँ यहाँ मेला पनि लाग्ने गर्दो रहेछ। सो हामी पर्सि के हो वैशाखमा उधौली कि उँभौली हुन्छ, त्यसमा वैशाख 25 गते, वैशाख 25 गतेको मेला हामी हेर्ने नै छौँ यहाँ। म तपाईँलाई मेला देखाउने नै छु वैशाख 25 को। अनि यहाँको अवस्था तपाईँहरूलाई देखाइहाल्छु। अब चाहिँ निस्किनु पर्ने हुन्छ किनभने बहिनीहरू गइसके। म चाहिँ बहिनीहरूसँगै आएको थिएँ। म चाहिँ भिडियो बनाउनुको लागि हिँडेको नि त, त्यही भएर बहिनीहरूसँग आएको, बहिनीहरूको काम थियो अरे। म चाहिँ त्यतिकै यसो भिडियो बनाउनुको लागि मात्रै आइरहेको छु। अनि अहिले चाहिँ म यो बाख्रासँग गफ गर्नको लागि आउँदैछु होइन। म्या आइज ल ल ल आइज आइज आऊ। बाख्रा नापिएको रहेछ, मानेन। सो अब आज यस्तै भयो। भलिबल हेर्न आएको मान्छे भलिबल पनि हेरिएन। पर कहाँ छ अरे, अब जाने कुरो पनि भएन, टाढा होइन,
यसले मेरो चाहिँ बेइज्जतै गरिदिन्छ क्या, तर क्यामेरा ठड्काइहाल्छ, केही गर्नु।
हिँड्ने भनेको नजिक नजिकै हो नि त, टाढा हिँड्नु नि हुँदैन। यो ठाउँ चाहिँ डेटिङ स्पोटको लागि एकदम उचित छ। तपाईँहरू यदि डेटिङ बस्न चाहनुहुन्छ भने यहाँ आउनु होला।
यसले नि मेरो सरी त यस्तै हो, म बिचैमा डिस्टर्ब गरिदिन्छु, काटेर बनाउँछु।
अनि तपाईँहरूलाई डेटिङ बसेको देखाऊँ भने पनि सायद यतै हेर्दै पनि छन् होला है।
देखा त हुन्छ ला, के गरेको मैले?
देखाउन पनि वाइड एङ्गलबाट छ क्यामेरा, उहाँ पर पुग्दैन पनि हेर्दैछन्। त्यसले भिडियो बनाइराखेको छ, कतिखेर चाहिँ हाम्रो भिडियो बनाउँछ भनेर तिनीहरू पनि हेरिरहेछन्।
क्यामेराम्यान छ्या कसरी बसेको छि मेरो अगाडि चाहिँ रुख छ कि यहाँ आउनु त रुख छ देखिनु।
वास्तवमा हामी चाहिँ के सोचेर हिँडेको, तर के भयो है, खासै केही उपलब्धि चाहिँ हुन सकेन। भलिबल हेर्न गएको मान्छे घुमेर मात्रै आयो, केही छैन, it's okay, no problem होइन। अब भलिबल चाहिँ यता बिच पानीतिर रहेछ, हामी चाहिँ गइएन, फर्क्यौँ नडाबाटै, चटपटे सटपटे खायौँ अनि फर्क्यौँ। अब तुलसी घर जाने हो, अनि ट्याक ट्याक भिडियो क्लिप गर्ने हो, ट्याक्क पोस्ट गरिहाल्ने हो। आजलाई भिडियो भइहाल्छ। अनि च्यानलको बारेमा हाल्छु भनेको थिएँ मैले आज। सो च्यानलको बारेमा चाहिँ मैले बनाउन बाँकी नै छ। च्यानल के भयो बिग्रे जस्तो भइरहेछ क्या, त्यसलाई अब सप्रिन्छ कि सप्रिँदैन पनि थाहा छैन, बिग्रेकै होला त होला नि। अब नयाँ च्यानल खोल्नुपर्छ जस्तो पनि लागिरहेछ, हेरौँ के हुन्छ। वाइड एङ्गलबाट भिडियोको लागि लास्टै सजिलो क्या, हात नजिकै ल्याएर बोल्दाखेरि नि हुने होइन। अब हात पर लाँदा त कुरै छोड्नु, सबै पछाडि सबै आउँछ क्या, सब देखिन्छ पछाडि, त्यही भएर हात यतिकैमा ठिकै हुन्छ।
के सोचे जिन्दगीमा के के भयो आज। यो गीत चाहिँ ठ्याक्कै म्याच खायो क्या मसँगलाई आजलाई। अनि अगाडि मिलन चोक, मिलन चोकको भिडियो मैले अघि तल उता तलबाट पनि गरिरहेको थिएँ।